हेलो साथीहरू, welcome to my blog Jhilke boy YouTube च्यानलमा सम्पूर्ण मेरो फेसबुक फ्रेन्डदेखि लिएर मेरो सब फ्रेन्डहरू चाहिँ मेरो युट्युब च्यानल झिल्के बोयमा आउनुहोला। आज चाहिँ हामी यो घरदेखि माथि आइरहेछौँ। माथि जाने क्रममा चाहिँ अहिले हामी चट्ट यो नजारा चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गरिरहेको छौँ। चट्ट ल हेर्नुहोस् पारी आजको मौसम यस्तो छ। धान खेती हाम्रो गाउँमा चट्ट यस्तो हुन्छ। यो चाहिँ पुरानो बाटो हो। यी बरपिपल चट्ट छ, पार्टी त्यहाँ छ। हामी ल हेर्नुहोस् गाइज, यहाँ हाम्रो एकजना यहाँ भतिज केटो पनि छ।
गाँजा गाँजाहरू
यहाँ गाँजाको रुख पनि रहेछ, खै उखाल्दै। ल गाँजाको रुख गाइज, गाँजा चाहिन्छ भने पोका पोकाले गर्नुहोला, सम्पर्क गर्नुहोला भन्दै हामी अघि अघि जाने क्रममा छौँ।
सम्पर्क। बाबालाई पनि पऱ्यो जस्तो।
हाम्रो साइला बा पनि परदेखि आउँदै रहेछन्।
हेलो बा भन्नु न।
चट्ट बाको भिडियो नि हान्नु पर्थ्यो, तपाईँ भागिहाल्नु भयो। उकाली जाँदा भेटे एउटा सुन्दरीलाई। चट्ट
दामी कुहिरो लाग्यो र घाम चाहिँ ठिक भएन।
दामी कस्तो सिन त खतरा आयो त।
ल ल ल।
सरर पहाडको यो रमणीय दृश्यलाई चाहिँ हामीले कैद गरेका छौँ। चट्ट यो नजारा चाहिँ हामी कैद गरिरहेछौँ। तल हाम्रो घर पनि देखिरहेछ थोरै। अब भुइँसी
1,25,000 30,000 पर्छ नि।
ल गाइज, भुइँसी हेर्नुहोस् गाइज, भुइँसी। भुइँसीलाई खोले, यो पाहाड हो गाइज। भुइँसी हेर्नुहोस् गाइज, भुइँसी
त्यस्तो चाहिँ नभन नि।
बाले खोलिदिनु हुँदैछ। ल हेर्नुहोस् गाइज, हामी खोर्सानी बारी, अक्कबारे खोर्सानी बारी आइसकेका छौँ। चट्ट अक्कबारे खोर्सानी। ल हेर्नुहोस् है गाइज, यत्तिको फलेको रहेछ। ल यसमा चाहिँ रोग लागेको रहेन रहेछ है, दामी फल लागिरहेको रहेछ है। ल हेर्नुहोस् ढ्याक्कसँगले। तिमी त तर ए रोगले भेटाइगएछ नि। हेर्नुहोस् यत्रो मेहनत गरेर यो खोर्सानी आफै सुकेर यो सबै झरेर बग्रालो छ गाइज। ल साथीहरू, खोर्सानी चाहिँ राम्रै फल्छ, तर यो के गर्नु, यो रोगले सबै अब यो पाक्नु आँटेपछि सबै झरेर भुइँभरि हुन्छ, नत्र त खोर्सानी त दह्रो फलेकै रहेछ नि। ल हेर्नुहोस् अक्कबारेको ढेँडी च्याट्टसँगले ढेँडी, ल बब्बा लागेको छ है ढेँडी चाहिँ। खोर्सानी बारी गाइज। मायाको डोली चढाई लैजान्छु तिमीलाई। सरर तिम्रो त बोली मिठो। हाम्रो यो चाहिँ खानेपानीको ट्याङ्की चट्ट यहाँ छ है। हामी यही पानीको बैठकमा गएर पनि आएको हो म आज। चट्ट आज म तपाईँहरूलाई नयाँ ठाउँ भिजिट गर्न लाँदैछु। हाम्रो घर छेउमै नजिकै पर्ने तीर्थस्थल देवीथान चाहिँ घुमाउने छु। यहाँ चाहिँ पहिले चाहिँ ठुलो मेला लाग्थ्यो अरे, तर अब यो चाहिँ निकै साल भइसक्यो, हामीलाई थाहा छैन, यो बन्द भएर।
अहिले चाहिँ खासै खासै मान्छे आउँदैन, नत्र त पहिले ठुलो मेला लाग्थ्यो अरे यहीँ भन्ने चाहिँ सुन्नमा आएको। र त्यो ठाउँ चाहिँ म लाँदैछु आज आएको मौका पारेर। सम्झना कोसेली। देउराली सुन्ने लाग्छ माया तिमी नहुँदा, चाँडै फर्किआउनु हे मेरी मायालु। ल हेर्नुहोस्, म गइरहेको छु चट्ट। ल हेर्नुहोस् गाइज, यो ठाउँको नजारा यस्तो छ। यहाँ चाहिँ पहिले ठुलो मेला लाग्थ्यो अरे, जहीँ तहीँको मान्छे आउने। यहाँ चाहिँ अनि अब धेरै झगडा भएर जाँडकी खाएर वर्षौनी लाग्ने मेला हो। त्यसपछि बन्द भएको अरे, त्यसपछि बन्दको बन्दै। यहाँ चाहिँ धेरैजनाको भेट भएर चाहिँ उहिलेको जमानामा चाहिँ लभ परेर तानेर लाने चलनमा धेरैको बिहे भएको थियो अरे। यो ठाउँमा चाहिँ हाम्रो बाजेले पनि दुईटा बोजू चाहिँ यहीँबाट उठाएको अरे भन्ने सुनिएकोमा आएको। ल हेर्नुहोस् चट्ट हाम्रो मन्दिरको चट्ट आजभोलि खासै केही छैन। ल हेर्नुहोस् यस्तो छ। पहिले एकखेप यहाँ माथि यही मन्दिरको चाहिँ माथि एकखेप दुम्सी मार्न आउँदाखेरि बिरामी भएर झन्डै चिप्लिङ टाङ पनि खाइयो, पछि निको भइयो। सलल टक्क यस्तो छ है। ल यो चाहिँ गेट। आजभोलि खासै खासै के गर्नु, मान्छे छैनन्। यस्तो छ नजारा। ल आज को पूजा गर्न आएछ? ल आज चाहिँ पूजा गर्न नै आएको देखियो, खुसी लाग्यो। हेर्नुहोस् यो ठाउँ यस्तो छ। यहाँ चाहिँ पहिले भव्य बाला चतुर्दशीमा भव्य मेला लाग्थ्यो अरे, अहिले चाहिँ अब छैन। क्यारम क्यारम त म यस्तो छ है साथीहरू दृश्य चाहिँ। यो बस्ने पनि बनाएको छ, यो ढुङ्गाको यो पुरै त्यो लामो छ, परदेखि सरर एउटै ढुङ्गाको कुदिएर बनाएको जस्तो। अहिले चाहिँ खासै खासै असिन पसिन भइयो हौ। ल साथीहरू सबैजना चाहिँ मेरो झिल्के बुवाई युट्युब च्यानलमा चाहिँ सम्पूर्ण साथीहरू चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु, कमेन्ट गरिदिनु होला। अझै हौसला मिल्नेछ। अब नयाँ नयाँ भिडियोहरू यस्तै यस्तै गाउँठाउँको भिडियोहरू चाहिँ तपाईँहरूमाझ म मेरो यो च्यानलमा राख्नेछु। सम्पूर्ण साथीहरूले सकेसम्म सेयर गरिदिनु होला। अब म चाहिँ भिजिट गरिसकेर फिर्नु आँटेको। चट्ट देखाउन चाहिँ यो चाहिँ पिपल। तिमी बर म पिपलु सधैँ दायाँ बायाँ छरी उनको दायाँ बायाँ साँचो छ है पिपलु र बर। ओहो हो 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 हो।
यहाँ भिजिट गर्ने आउने मन थियो, आज भिजिट गर्न पाइयो, खुसी लाग्यो। यहाँदेखि त्यो ठुलो भिर छ उँधो, यहाँदेखि झऱ्यो भने ओ तल खोला छेउ पुगिन्छ। ल साथीहरू, आजको भिडियोमा चाहिँ मैले यति नै भिडियो चाहिँ कैद गर्न सकेँ। अब अर्को भिडियोमा नयाँ नयाँ कन्टेन्ट लिएर आउने नै छु। सबै साथीहरूले मेरो युट्युब च्यानल झिल्के बुवाईलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्त नमस्कार।